नमस्कार। नापी मालपोतको कार्यालय जाँदै गर्दा होस् वा पासपोर्ट लाइसेन्सको लिनको लागि जाँदै गर्दा होस्, युनिभर्सिटीको सर्टिफिकेट लिन जाँदै गर्दा होस्, लामो लाइनमा बस्नु परेको, पालो कहिले आउँछ भनेर कुर्नु परेको, टन्न कागजात बोकेर गएको र अन्तिममा गएर यो कागजात मिलेन भनेर भनेको, कहिलेकाहीँ सेवा टाइममा लिनको लागि अतिरिक्त शुल्क टेबल मुनिबाट तिर्नु परेको, यस्तै यस्तै खालको अनुभव हामीहरूमध्ये धेरैले बोकेका छौँ। यो बिचमा के पनि सुधार भएन भनेको होइन, कतिपय सरकारले दिने सर्भिसेसहरू हुँदै गर्दा नागरिकलाई सेवा पनि मिलेको छ, तर लार्जली हामीहरूमध्ये धेरैको अनुभव यस्तै छ।
डिजिटलाइज
स्वास्थ्य मन्त्रालयमा छोटो समय काम गर्दा स्मार्ट हेल्थ भन्ने एउटा कार्यक्रम सुरु गरेको थिएँ। केही सुधारहरू पनि भयो, तर दुईवटा कुराको अनुभव गरेँ। एउटा, यो सरकारी निकायहरूमा अहिले पनि सर्भिस भनिसके पछाडि टेक्नोलोजी एप भन्नेतिर ध्यान जाँदो रहेछ।
डिजिटलाइज
अर्को यो साइलोजमा काम गरेर जस्तो परिणाम दिन खोजेको नसकिने रहेछ। सरकारका सबै निकायहरूको बिचमा समन्वय भयो र सरकारले नै एउटा दृष्टिकोणका साथ काम गर्दाखेरि मात्रै ठिक ठाउँमा पुर्याउन सकिने रहेछ। यिनै अनुभवहरूका आधारमा अब के गर्न सकिन्छ भनेर एउटा स्पष्ट योजनाका साथ म आएको छु, हामीहरू आएका छौँ। हामीहरू एकदम प्रष्ट छौँ, Minimum government bodies, maximum governance. एउटा नागरिकले सरकारी सेवा लिन भनेर सोच्दै गर्दाखेरि सकेसम्म त्यो राज्यको सरकारको ढोकामा जानै नपरोस्, राज्य सरकार आफै नागरिकको घरमा पुगोस्, सेवा दिन पुगोस्, हातमा पुगोस्। यदि जानै पर्यो भने पनि एकपटक मात्र जान परोस् र जानै पर्दै गर्दाखेरि पनि त्यो हैरानी बेहोरेर आउने अवस्था नबनोस्। यस्तो बकाइदा गर्न सकिन्छ। यस्तो गर्नुलाई के गर्ने भनेर केही सोचाइहरू तयार गरेका छौँ। एक, डिजिटल इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, त्यो पनि एकदमै धेरै र एकदमै छिटो। दुई, प्राइभेट सेक्टरलाई पनि खुला गर्ने र सरकारका सबै डिपार्टमेन्टहरू, मन्त्रालयहरू मात्र होइन, तिनै तहको सरकारको बिचमा छुट्टा छुट्टै काम गर्ने होइन, एउटै दृष्टिका साथ एउटै डिरेक्सन हेरेर काम गर्ने। तिन, वान सिटिजन वान आइडी, यो प्रिन्सिपल अन्तर्गत नेसनल आइडीमै अथेन्टिसिकेसन गर्ने व्यवस्था गर्ने। चार, गभर्मेन्टको डेटा एक्सचेन्ज प्लेटफर्म मार्फत सबै सरकारी प्रणालीबीच इन्टरअपरेबिलिटीको व्यवस्था गर्ने। पाँच, वान्स ओन्ली प्रिन्सिपल अन्तर्गत एकपटक विवरण बुझाइसकेपछि फेरि दोहोऱ्याएर बुझाउन नपर्ने यो खालको व्यवस्था गर्ने। नेसनल आइडी, लाइसेन्स, जति पनि सरकारी यो कागजातहरू छ यसलाई फर्म जुन छ डिजिटल कपीहरूको प्रयोग गर्न सक्ने कानुनी व्यवस्था गर्ने।
डिजिटलाइज।
सरकारी निर्णय, लेनदेन, यसको ट्रेसेबिलिटी सुनिश्चित गर्नको लागि सम्पूर्ण सरकारी दस्तावेजहरू ब्लकचेन प्रविधि मार्फतबाट सुरक्षित र उत्तरदायी रूपमा व्यवस्थापन गर्ने, यसलाई पनि सुनिश्चित गर्ने। साइबर सेक्युरिटीलाई नेसनल सेक्युरिटीको रूपमा डिल गर्ने। र यस पछाडि अर्को महत्त्वपूर्ण कुरा भनेको यो जोसँग डिजिटल साक्षरता छैन वा डिजिटल एक्सेस छैन उनीहरूलाई पनि यो सँगसँगै समेटेर लिएर जानु पर्यो। यसको लागि डिजिटल सिटिजन सर्भिस सेन्टरहरूको स्थापना गर्ने र इन्टरनेटको पहुँचै नभएको ठाउँमा अन्य वैकल्पिक माध्यमहरू जस्तो हुलाकी सेवाहरू मार्फतबाट सेवा दिने र यो कुरालाई पनि सिन्क्रोनाइज गरेर लिएर जाने। यो सबै कुराहरू गर्दाखेरि लक्ष्य एकदम स्पष्ट कुरा हो कि जस्तो हामीले क्यासलेस भुक्तानी भनेर भन्छौँ, पेपरलेस अफिस भनेर भन्छौँ, फेसलेस सेवा भनेर भन्छौँ। यस पछाडि एउटै कुरा हुनुपर्छ, अघि मैले भनेको जस्तो।